नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आजको कक्षामा हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत सामाजिक समस्या र विकृतिको बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षा सुरु गरौँ। आज हामी हाम्रो समाजमा भएका सामाजिक समस्या र विकृतिका बारेमा छलफल गर्न गइरहेका छौँ। तर त्योभन्दा पहिले जानौँ सामाजिक समस्या र विकृति भनेको के हो। मानव समाज र संस्कृतिहरू नै हाम्रो जीवनका राम्रा पक्षहरू हुन्। राम्रा पक्षहरू बाहेक हाम्रो समाजमा नराम्रा गतिविधि र मनोवृत्ति पनि भइरहेको पाइन्छ। नराम्रा गतिविधिहरू प्रचलन जसले न्याय, विकास र समृद्धिमा हानि पुर्याउँछ त्यसलाई नै सामाजिक समस्या र विकृति भनिन्छ। ल अब हामी केही सामाजिक समस्या र विकृतिका बारेमा छलफल गरौँ। यो तस्बिरलाई निहालेर हेर्नुहोस् त, के तपाई यसमा सामाजिक समस्या देख्नुहुन्छ? पक्कै पनि यो हाम्रो पहिलो समस्या रहेको छ। र पहिलो रहेको छ कास्ट डिस्क्रिमिनेसन, जात र जाति बीच भिन्नता। प्राय जस्तो यस किसिमको समस्या हामी गाउँहरूमा देख्न सक्छौँ। मानिसहरू अशिक्षाको कारणले गर्दाखेरि अनेकौं अन्धविश्वास र कुप्रचारतिर लाग्ने गर्छन्। त्यसमध्ये जात र जात बीचको भिन्नता पनि त्यसै भित्र पर्दछ र कास्ट डिस्क्रिमिनेसन यानि जात र जाति बीचको भिन्नता पनि हाम्रो समाजको समस्याको रूपमा लिन सकिन्छ। त्यसरी नै र दोस्रो समस्या रहेको छ सन एन्ड डटर डिस्क्रिमिनेसन, छोरा र छोरी बीच भेदभाव। हाम्रो समाजलाई मेल डोमिनेटेड सोसाइटी भनिन्छ, यानि पुरुष प्रधान समाज, जसमा हरेक पुरुषलाई धेरै अधिकार दिइन्छ भनेदेखि नारीहरूलाई त्यति अधिकार दिइँदैन। र प्रायःजसो गाउँहरूमा हामी यो समस्या देख्न सक्छौँ। छोराहरूलाई स्कुल पठाइन्छ भने छोरीहरूको शिक्षा एकदमै कम, यानि कक्षा 4 या 5 सम्म पनि गाह्रो गरेर पाउँछन् र उनीहरूलाई घरको कामहरू सिकाउने र घरको काम लगाउने र स्कुल पठाइँदैन। त्यसैले हाम्रो समाजको यो पनि एक किसिमको समस्याको रूपमा छ, सन एन्ड डटर डिस्क्रिमिनेसन, छोरा र छोरी बीचको भेदभाव। हाम्रो समाजको तेस्रो समस्याको रूपमा पर्दछ चाइल्ड म्यारेज यानि बाल विवाह। प्राय जस्तो हाम्रो समाजको ग्रामीण क्षेत्रमा मानिसहरू सानै उमेरमा केटाकेटीलाई विवाह गरिदिने गर्दछन् र यो पनि हाम्रो समाजको एक ठुलो समस्याको रूपमा आइरहेको छ र यसले हाम्रो सानो नानीहरूको अधिकारलाई पनि खोसिरहेको छ। त्यसैले यो पनि हाम्रो समाजको एक समस्याको रूपमा हामी लिन सक्दछौँ। चौथो सामाजिक समस्याको रूपमा रहेको छ ग्याम्लिङ यानि जुवा र तास खेल्ने बानी। प्रायः जस्तो हाम्रो समाजमा मानिसहरू चाडबाडको न्युमा अनेकौं सांस्कृतिक कार्यक्रमको नाउँमा समूहमा बसी तास र जुवा खेल्ने गर्दछन् र त्यही नै अहिले हाम्रो समाजको नराम्रो विकृतिको रूपमा फैलिरहेको छ र त्यसले अनेकौं समस्याहरू उत्पन्न गराइरहेको छ। त्यसर्थ ग्याम्लिङ, जुवा र तास हाम्रो समाजको एउटा समस्याको रूपमा रहेको छ। पाँचौं समस्याको रूपमा रहेको छ ड्रग एडिक्सन, जसलाई हामी नेपालीमा लागु पदार्थ सेवन पनि भन्ने गर्दछौँ। हाम्रो समाजका प्राय जस्तो यथ यानि अहिलेको भर्खरको केटाकेटीहरू जुन 8 देखि 17-18 वर्षसम्मका नानीहरूले प्राय जस्तो यो लतमा लाग्ने गर्दछन् र यो लागु पदार्थ सेवनले गर्दा हाम्रो समाजको धेरैजसो अरू समस्याहरूलाई बढाउने काम पनि भइरहेको छ। त्यसैले ड्रग एडिक्सन यानि लागु पदार्थ सेवन पनि हाम्रो समाजको ठुलो समस्याको रूपमा आइरहेको छ। अर्को सामाजिक समस्याको रूपमा रहेको छ एक्स्ट्राभ्यागेन्स यानि फजुल खर्च। सामाजिक संस्कार, विवाह, व्रतबन्ध, चाडबाड आदिमा गरिने फजुल खर्च पनि हाम्रो समाजको एउटा समस्याको रूपमा आइराखेको छ। मानिसहरूले गर्ने फजुल खर्च जस्तै तीजहरूमा गरिने, विवाह व्रतबन्धमा गरिने ओभर एक्सपेन्स यानि आफ्नो क्षमताभन्दा पनि बढी खर्च पनि हाम्रो समाजको एउटा ठुलो समस्याको रूपमा आइरहेको छ। अर्को ठुलो सामाजिक समस्याको रूपमा रहेको छ सोसल सुपरस्टिसन, जसलाई सामाजिक अन्धविश्वास भनिन्छ। ज्ञानले नै मानिसलाई ज्ञानी बनाउँछ भने जस्तै हरेक समाजमा यदि ज्ञानको ज्योति छर्ने हो भनेदेखि मानिसहरूमा सामाजिक अन्धविश्वास पनि हट्न सक्दछ। तर हाम्रो समाजमा अहिले पनि नारीहरूलाई पीडा दिने काम भइ नै रहेको छ र यो सबै सामाजिक अन्धविश्वासभित्र पर्दछ, जुन मानिसहरू विश्वास गर्ने गर्दछन्। सोसल सुपरस्टिसन यानि सामाजिक अन्धविश्वास पनि हाम्रो समाजको ठुलो समस्याको रूपमा रहेको छ। अर्को सामाजिक समस्या रहेको छ एल्कोहोलिजम, जसलाई नेपालीमा रक्सी सेवन पनि भन्ने गरिन्छ। मानिसहरू चाडबाडको न्युमा, व्रतबन्धको न्युमा या भनौँ अनेकौँ कार्यक्रमको न्युमा र पारिवारिक जमघटमा पनि रक्सी सेवन गर्ने गर्दछन् र त्यसबाट निस्किने धेरै जसो समस्याहरू भनेको झगडा, एकअर्कालाई पिट्ने कुट्ने र मानिसले आफ्नो प्रतिष्ठा पनि गुमाउने गर्दछन्। त्यसैले हाम्रो समाजमा रहेको धेरैजसो विकृतिमध्ये एल्कोहोलिजम पनि एक रहेको छ। अर्को समस्या रहेको छ स्मोकिङ यानि धुम्रपान। धुम्रपान पनि हाम्रो समाजको एउटा ठुलो समस्याको रूपमा आइरहेको छ, जसमा साना केटाकेटी यानि 14देखि 18 वर्षसम्मका केटाकेटी बढी नै इन्भल्भ भएको हामी देख्न सक्छौँ र यो समस्याले उनीहरूको जीवनमा धेरै नै हानि पुर्याइरहेको हुन्छ। सामाजिक तथा स्वास्थ्यको हिसाबमा पनि धुम्रपान एकदमै हानिकारकको कुरा हो। त्यसर्थ स्मोकिङ यानि धुम्रपान पनि हाम्रो समाजको एउटा ठुलो समस्याको रूपमा देखा परिरहेको छ। त्यसै गरी अर्को सामाजिक समस्या रहेको छ सामन यानि धामी झाँक्री। प्राय जस्तो ग्रामीण ठाउँहरूमा मानिसहरू धामी झाँक्रीलाई बढी विश्वास गर्ने गर्दछन् र बिरामी मानिसलाई डाक्टरकोमा नलगाइकन धामी झाँक्रीकोमा पूजा गर्न लगिन्छ, जुन एकदमै नराम्रो प्रचलन हो र यो सबै अशिक्षाको कारणले गर्दा हुने गर्दछ। त्यसर्थ धामी झाँक्रीमा विश्वास गरी अनेकौं क्रियाकलापहरू गर्नु पनि हाम्रो एउटा समाजको सामाजिक समस्याको रूपमा रहेको छ। आजको पाठमा हामीले सामाजिक समस्या र विकृतिको बारेमा अध्ययन गर्यौं र त्यही पाठबाट म तपाईँहरूलाई आज केही प्रश्नहरू दिँदैछु र प्रश्न रहेका छन्। प्रश्न नम्बर 1, सामाजिक समस्या र विकृति भनेको के हो? प्रश्न नम्बर 2, आफ्नो समुदायमा गई त्यहाँ भएका सामाजिक समस्या र विकृतिहरू सङ्कलन गर र तिनको सूची बनाऊ। प्रश्न नम्बर 3, जाँड रक्सी सेवन किन हानिकारक छ? आजको कक्षा यहीँ समाप्त गर्दछौँ। तपाईहरूलाई केही जिज्ञासा वा प्रश्न भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।